किन नन्द भाउजूको टिकटक राम्रो आउँछ भन्नुहुन्छ नि, हो यसरी गर्छन् क्या।
खायो।
विश्वकर्मा पूजा भयो है।
अँ भ्याइयो, पूजा भ्याइयो, अब खाना।
अनि त्यसपछि मम्मीले अब खाना हाल्नु लाउनु भएको छ।
सो गाइस, एलेक्सलाई स्कुल जाने बेलामा हाम्रो घरमा यस्तो गर्नुपर्छ।
रहेको छ क्या। अनि त्यही छ। अनि हिजो र आज ननस्टप पानी परिरहेको छ। चुप्पो देऊ। बल्ल फेरि।
ए डर लाग्यो है।
फर्लक्कै भात दिन्छु मैले त अहिले धेरै डराएर।
अनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। मलाई चाहिँ सन्चो छैन, घाँटी दुख्ने, रुगा लाग्ने, ढाडहरू पनि त्यस्तै भइरहेको छ। खै किन भइरहेको छ, अनि एकदमै त्यो हुन्छ नि गाह्रो पनि भइरहेको छ क्या मलाई चाहिँ। रुगा र घाँटी त्यस्तो दुखेछ खै। अब चिसो महिना सुरु हुन लागेर होला, मौसम चेन्ज हुन लागिसकेको छ नि त होइन, त्यो कारणले गर्दा नि होला कस्तो गाह्रो बनाएको छ। म चाहिँ मुख धोएर बिहान बिहानको ब्लग सुरु गरेको छु आज बिहान बिहानको भ्यूमा। अनि देख्न सक्नुहुन्छ पानीहरू परेर कस्तो भइरहेको छ भनेर त यस्तो भएको छ है। हाम्रो चाहिँ मौसममा देख्न सक्नुहुन्छ। सो अब एलेक्सलाई पनि उठाउनु पर्ने हुन्छ र एलेक्सको चाहिँ मैले हिजो होमवर्क गराइदिनु लगाएको थिएँ, बट उसले के लेखेको डायरीमा मैले बुझ्दै बुझिनँ। अनि उसको ग्रुपमा आउँछ नि त होमवर्क त, तर ग्रुपमा त्यो दादाकोमा आउँथ्यो, अनि दाइ चाहिँ बाहिर गएको थियो नि त हिजो बेलुकातिर, त्यो भएर थाहा भएन। अब चाहिँ एलेक्सको होमवर्क गराउनु पर्ने हुन्छ, भगवान् सुत्नु छ, उठाउनु पर्ने हुन्छ। र पानी परेर यस्तो भइरहेको छ, तपाईँहरूकोतिर कस्तो भइरहेको छ? पोखरातिर त पानी परेर गाह्रो भइरहेको छ, यसै माथि चिसो लागेर। हजुरकोतिर चाहिँ कस्तो छ भनिदिनु होला, कमेन्ट डाउन गर्नु होला। हाम्रो घरमा जे होस् यो फुल चाहिँ कस्तो राम्रो फल्छ हो, कस्तो मजाको हेर्नु न सायद। यो फुल फेरि तपाईँहरूलाई थाहा नै होला है, कस्तो छिटो छिटो फल्छ नि यो फुल। अनि यो फुलको पहिला पहिला हामीले के त्यो भित्रको कालो गेडा हुन्छ नि त्यस्तो झिकेर अनि त्यो सेतो हुन्छ नि त्यस्तोको चाहिँ हामीले के भन्छ टिका जस्तो बनाएर लगाउँथ्यौँ क्या। So I love it. बिहान बिहान फुलको खायौँ। फुल त मलाई फेरि एकदमै मनपर्छ। अनि मम्मीले चाहिँ बेबी उठेको भएर सुताउनु लाउनु भएको छ, सानो र बाबु चाहिँ उतापट्टि सुत्नु भएको छ, सुत्दै गर्नु होला। सो गाइस, एलेक्सलाई स्कुल जाने बेलामा हाम्रो घरमा यस्तो गर्नुपर्छ, मोबाइल देखाउने, चिया दिने। किनभने घमण्डी गरेको चाहिँ आएपछि काइट किनिदिन्छु भनेको छु नि।
गर्दैन घमण्डी, आफ्नो देश जान्छ हाम्रो छोरो स्कुल फेरि।
यो चाहिँ हिजो बेलुका ढिलो सुतेको थियो नि त, अनि त्यही भएर होला। अनि यहाँ चाहिँ मैले दुनोट लिएर आएको छु क्या। हेर त सानो सामो त कस्तो तातो छ, हेर त रुनी सामो न यहाँ नगरिदिनु क्या, छोडिदिनु त्यसलाई, छोडिदिनु। बेबी यहाँ सामो त सानो, यहाँ सामो न, सामो त एकचोटि तातो छ कि छैन, सामो न तातो छ कि छैन। ऊ चाहिँ रिसाएपछि यस्तै हो गाइस। अनि हामी चाहिँ दुनोट लिएर आएको, यो देख्न सक्नुहुन्छ यहाँ दुनोट। अनि यहाँ चाहिँ चिया छ, त्यहाँ पनि चिया, अनि एलेक्स पनि उठ्यो। अनि अब चाहिँ हामी चिया र दुनोट खानुपर्ने हुन्छ। उहाँ चाहिँ सुतिरहनु भएको छ मस्त। हाँस्नुहुन्छ नि त मम्मी त।
राति को उठेर फ्रिज खोलेर जुस हालेर खाएको को?
त्यसो कि दिनेश बाबु होला, भुषण त एकचोटि सुतेपछि त उठ्दैन नि, तिमीलाई त के भन्छ अरे त, भुइँचा लाए पनि नउठ्ने मान्छे।
अँ होला।
सन्जु भाइ त एकचोटि सुतेपछि उठ्दैन, बाबुलाई चाहिँ भोक लाग्यो भने छटपटिनुहुन्छ। बाबुलाई पनि मेरो ल चढ्यो मसला पर्ने बानी भएर राति उठेर खानै पर्छ दिनेश बाबुलाई चाहिँ। सायद दिनेश बाबु उठ्नु भएको होला, भुषण चाहिँ सुतेपछि चाहिँ डिस्टर्ब गर्नु हुँदैन उहाँलाई चाहिँ, फेरि प्रमाण फुट्छ, त्यही भएर। अनि एलेक्स चाहिँ यहाँ ज्ञानी भयो, कस्तो राम्रो देखेको है मम्मी आज एलेक्सलाई। आमै नि त, आमै आमै कति राम्रो देखेको। कुन खाने तिमी त ठुलो कुन रोज्ने? हेर त कुन खाने यहाँ मध्येमा
छिटो छिटो ढिलो हुन्छ, अहिले गाडी आउँछ फेरि।
हेर त। सो चाहिँ एकदम घमण्डी छ। अनि यहाँ चाहिँ दुनोट ल्याएको छ, अब कुन खान्छ उसले कुन।
अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूको लागि एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न चाहँदैछु, जसको नाम रहेको छ भिएससी ट्राभल एजेन्सी। मैले चाहिँ मेरो स्क्रिनमा पनि दिएको छु, चेक गर्न सक्नुहुनेछ। र त्यसको बारेमा अझै इन्फर्मेसन बुझ्न र जान्न चाहनुहुन्छ भने चाहिँ मैले चाहिँ मेरो कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु। त्यो लिङ्क चाहिँ टेलिग्रामको रहेको छ, तपाईँहरू त्यो टेलिग्राममा जान सक्नुहुनेछ र फलो गर्न सक्नुहुन्छ। अनि फलो गरिसकेपछि त्यहाँबाट चाहिँ धेरै इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ। अनि अझै एक्जाम्पलहरू चाहिँ म तपाईँहरूलाई यो भिडियो पछि देखाउनेछु।
Hello guys, good afternoon. Today we are going to welcoming to our newcomers friends from Nepal.
We applied our document to Slovakia embassy and just they gave our visa. Today we have our ticket.
We are going to Slovakia. We are happy about that. Thank you, BSG. Thank you, BSG.
बोल्नु।
Life better. Thank you.
Thank you, BSC. Because of BSC, we are here in Latvia, Europe. I would like to say very much thanks very much, BSC.
Thank you BSc team. धेरै धेरै धन्यवाद।
Hi guys, we are in Delhi for flight. Our flight is tomorrow 10:50 a.m. morning from Indira Gandhi International Airport, Delhi. Tomorrow morning, share you more video from airport also. Thank you so much, BSC and your team. Thank you.
So guys, यस्तो कसले गर्छ? आफ्नो छोरी माइत आउँदा स्याउ नदिने, त्यो पनि 6 केजी स्याउ छ। हेर बेच्ने हो कि होइन भन। यिनी अब बोल्दै बोल्दै क्यामेरा अन गरेपछि चाहिँ हेर होइन
होइन, काटिदिएको।
गएर खा, मैले काटेर दुइटा दिएँ गाइस।
सासूको साथी
अहिले फेरि काटेर खानु जानुहोस् भन्दा उहाँलाई अल्छी लाग्ने, सबै कुरा बिस्तारै टकार्न मैले सक्दिनँ, त्यति फरक हो।
होइन, टुक्रा दिनुभएको टुक्रा।
नदे होइन, मैले लिएर सुतेको छैन, राखेको ठाउँ नि देखाएको नि त्यहाँ भने थाहा, मलाई नराम्रो देखायो भने यति भाँती गरेको नि तपाईँहरू आफै कुरा बुझ्नुहोस् है।
कस्तो ए त्यसरी अब त केही बोला यार, मम्मीले यस्तो भन्नु,
आफै कुरा बुझ्नु अरे।
यस्तो झुटो बोल्नु भयो नि मम्मी, यस्तो बाटी नि यो चिमाटिरहनु भयो, अब त चिमाटिरहनु भयो, नबोल नबोल भनेर।
कस्तो बाटी हो र, मैले नदिए हो, घर काटेर ल्याएर प्लेट हालेर दिएको त मिठो भयो भने जति नि।
ए भाउजू, भाउजू प्लेटमा कहिले दिनुभयो भन्नु त?
खै सपना
यो भाउजूले त झुटो बोल्नु भएन नि।
ए थुक्क थुक्क यति साह्रै पापी
आज त होइन नि त प्लेट मम्मी,
अँ त नि,
प्लेट नदिने, हातमा भोरी भोरी त दिएँ नि मैले।
त्यसरी तिमीले हातभरि खायो।
एउटा हातभरिको एउटा
हो त्यही भएर कहिले झुटो बोल्नु हुँदैन।
धेरै दिन भने फालिदिन्छौ, मलाई स्याउ फालेको मन पर्दैन, ठिक्क ठिक्क दिन्छु, खानु मनलाई झिकेर खाने, ट्याक्क ठिक्क खाने, अनि अब त्यस्तो हो नि त।
दिँदै नदिएर धेरै दियो भने अरू अहिलेसम्म मम्मीले धेरै दिनु भएन गाइस। यस्तो छु यहाँ मम्मी कसैको पनि नहो। नाक हेर्दा नाकभित्रको फोहोर छिची। फेरि भाउजूको विदाउट ट्रस्ट त लगाएन यिनले मेरो नङ भए मिलाइदिन्छु भनेर।
भन्नुहुन्न कि
तपाईँहरूलाई थाहा छ होला नि, एकचोटि भाउजूले यत्रै नङ हो काटिदिन्छु भनेर कस्तो गराउनु भएको थियो अरे।
अब पाल्नु हुँदैन गाइजी, मैले त पालेँ होइन, पाल्नु हुँदैन नङ, तपाईँहरूले पनि भन्नु यो त मैले फाइलिङ गरिदिन्छु भनेको कि मिलाएर
तपाईँले त्यति बेला नङ काटिदिन्छु भनेर यो चाहिँ यत्रो नङ हेर्नु है गाइस, नबिगाएर हेर है, यस्तो राम्रो वै डर लाग्यो है।
फर्लक्कै भाँचिदिन्छु मैले त अहिले धेरै डराएर डराए भन्नु।
ओइ लास्टै दुख्दो रहेछ।
तपाईँले नङ एकचोटि नै हाल्नुभयो कि नै नानी?
हालेको त एकचोटि तपाईँसँग।
हाल्नु भयो है, उहाँ बरबेट त हालेको है हामीले।
त्यो बर्दाघाटमा हाल्दाखेरि मेरो नङ कस्तो बनाइदिएको थियो थाहा होला नि, मासु चौटा चौटा झिक्दिएर।
आइस भइसकेर
फेरि भाउजूको चाहिँ ठिक थियो है। हामी भाउजूको चाहिँ ट्रेनिङ लिने दिदीले हालिदिएको भएर होला कस्तो हुन्छ नि, एकदमै स्लो तरिकाले
नरिवल पानी खाएर जुस खान्छु नि, जुस खान्छु नि, त्यो वाइट भएको,
कस्तो भयो यो अचानक खाएको लक्ष्मी?
हालिदिनु भएको थियो।
त्यो वाइट भएको जुस खान्छु।
चुइगम छ मुखमा,
मम्मी, त्यो वाइट भएको जुस खान्छु नि।
कहाँ खाइदिनु चुइगम?
मम्मी, त्यो वाइट भएको जुस खान्छु नि।
मम्मी अहिले चाहिँ नरिवल पानी खानु, म त
ल त निकुले खायो नि हुन्छ लक्ष्मी।
अँ खानु
नखाने मम्मी, चुइगम छ मेरो मुखमा।
दिन्छ यता मम्मी लाटी, म त्यसमै हाल्छु।
के हो र मम्मी?
ल कति धेरै हो त नि अचार पनि।
ए यहाँ खस्यो त।
ल
म खाएर
मिठो
मम्मी।
कत्रो बनाइदिने भन फेरि सानो बनाएपछि ए आमा अहिले नि भाउजू त्यस्तै गराइदिनु गाइज भन्नु।
टक्क भयो। गाइज त चुचो न चुचो भइरहेको छ मेरो नङ यस्तो छ,
गाइज फाइलिङ भनेको यस्तै होइन त, ल तपाईँहरू आफै भन्नु कस्तो।
अब कस्तो हुन्छ हेर्नु है।
ल यो लक्ष्मीको नङ र यो नङ हेर्नु गाइज, मैले सिकेको हो क्या, ट्रेनिङ सिकेको।
तपाईँहरूलाई मेरै नङ मन पर्यो होला।
ल सोध्नु न त सबैलाई।
यो नङ चाहिँ राम्रो छ है मेरो, अरू चाहिँ छैन, यो चाहिँ मनपर्छ।
हो यस्तो भएको राम्रो हुन्छ कि यस्तो फ्यात्त त होइन यस्तो।
मम्मीको यस्तो छ नि फेरि होइन है?
मम्मीले खालि मलाई यस्तै गराइदिनु भन्नु।
मम्मी तपाईँको यस्तो छ है नङ? मम्मीको चाहिँ यो एउटा नङ चाहिँ मम्मीसँग मिल्छ मेरो, नत्र मिल्दैन गाइज। हाम्रो घरमा चाहिँ यो जुस खानेको
आइस भयो कि या तल राख।
कमी छैन, इच्छाको पनि ऊ फालिदिनु भयो मम्मी त्यसले त।
नफाल है बाबु, त्यो नरिवल पानी हो।
सो अहिले पछि तपाईँहरूलाई म फाइनल लुक देखाउँछु है त।
छ यहाँ टिकटक बनाउँदै खाने क्या अब नन्द भाउजू मिलेर। अनि आज चाहिँ विश्वकर्मा पूजाको दिन, पूजा सुजा भइसकेको छ। कस्तो नराम्रो क्वालिटी आएको, ए मान्छे पो नराम्रो रहेछ।
प्राइभेट गरिदिने कि यो गीतमा अब।
ए डराउनु डराउनु।
सो गाइज देख्नु ल, म यहाँ उ गर्छु है, ल गर्नु त कसरी
ल
नदेखाउन न सानो यार, लाज।
तपाईँहरूले किन किन नन्द भाउजूको टिकटक राम्रो आउँछ भन्नुहुन्छ नि, हो यसरी गर्छन् क्या,
हाँस न।
यसरी गर्छन् कि गाइज।
बाबु तपाईँ यो गीत सुन्नुभन्दा जाने कि भित्र गएर बोल्नु।
अनि ल खै गर्नु नगर्नु।
ल ल ल नहाँसिकन गर है।
अहिले यो गीत सुन्यो भने भिडियोमा एलेक्स नगर्न, एलेक्स एकछिन
सो गाइज 1 2 एलेक्स नगर न, एकछिन एकछिन एकछिन।
त्यो उसले कोप्छ क्या अनि।
सो गाइज अब हेर्न सक्नुहुन्छ है, 1 2 3 गो।
नगर्नु सानो जुम गरिदिनु न। बिर्सिन्छ।
ए लक्ष्मीको मात्रै हेर्न सक्नुहुन्छ गाइज, त्यस्तै अटाउनुपर्छ म।
भूषण भुर्तेलले।
सो यसरी हो खास हाम्रो घरमा चाहिँ टिकटक बनाउने होइन। त्यसपछि अनि हल्का अब मौसम हेर्न सक्नुहुन्छ, एकदम पानी परिरहेको छ कि, अनि त्यही छ। अनि हिजो र आज ननस्टप पानी परिरहेको छ। अनि आज हाम्रो यहाँ यसरी पूजा भएको थियो। अब पूजा कसरी भएको छ त्यो अब हाम्रो दाइको भ्लगमा आउने छ होइन। अनि हाम्रो तपाईँ सधैँ बाटोमा बस्नुहुन्छ कि खै छर्नु? अनि मम्मी के गर्दै हुनुहुन्छ?
खाना हाल्नु बाबु।
खाना हाल्नु लाउनु भएको?
हजुर।
विश्वकर्मा पूजा भयो है।
अँ, भ्याइयो, पूजा भ्याइयो अब खाना।
अनि त्यसपछि मम्मीले अब खाना हाल्नु लाउनु भएको छ। अनि अरू सबै ठिक छ?
एकदम ठिक छ बाबु।
इक्सु मामाको हो होइन? अनि कपालले, ए कपाल होइन, कपाल जस्तो देखेको कि गाई चाहिँ होइन। अनि त्यसपछि हाम्रो दाइ त्यस्तो अल्छी हुनुहुन्छ, सुतिराख्नु भएको छ। अनि हिमाल भाइ यहाँ छन्, दिनेश भाइ यहाँ छन् होइन। उहाँ चाहिँ हल्का अब केटीहरूसँग फोनमा बोल्दै हुनुहुन्छ। यस्तो नाच्छन्
भाउ लाइट आयो क्या टिकटक कसरी अनि कहाँ देखिन्छ त नि?
भित्रबाट त केही नदेखिने रहेछ यार। मतलब क्यामेरामा केही पनि नदेखिने रहेछ कि सबै त्यो ब्लर आउने रहेछ कि गाइज होइन। अनि कोठाहरूको हालत हेर्न सक्नुहुन्छ यस्तो छ। सो गाइज त्यही हो, अब एकछिनपछि तपाईँहरूको माझमा आउनेछ। अहिलेको लागि tata. So alright guys, अनि त्यसपछि हामी खानासाना खाएर अनि यता ट्याक्क म जोस् बाहिर जाने भनेको त्यति साह्रो उ गर्न पाइएन होइन, किनकि पानी परिरहेको छ कि पानी परेर चाहिँ खासै बाहिर निस्किन पाएको छैन होइन। अनि त्यसपछि एलेक्स भयो, एलेक्स त्यहाँ मोबाइल चलाउँदै बसिरहेको छ कि, एलेक्स मोबाइल चलाउँदै बसिरहेको छ होइन। अनि त्यही पनि अब एकचोटि अब यताउति गरियो। अनि मौसमले जोस एकदम काठमाडौँ पनि अब एक दुई दिनमा जाने भनेको मौसमले गर्दा चाहिँ पुरै समय खराब चलिरहेको छ होइन। अनि त्यसपछि अब यो मेरो बाइक पनि ट्याक्कै यताउति गरेर मिलाउनु पर्छ। बिहान चाहिँ हामी पूजापाठ यताउति गरिरहेको थियौँ, पाठ भन्दा पनि पूजा गरिरहेको थियौँ। यहाँ ट्याक्कै यता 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 यस्तो यस्तो गर्दै बसिरहेको थियौँ होइन। अनि त्यही हो, जोस पोखरा आइएको कति दुई दिन मात्रै भयो, त्यस्तो पनि भएन क्या। मतलब बाहिर निस्किने यताउति के गरौँ यताउति भनेर गर्न पाइएन कि, किनकि मौसमले त्यस्तै गर्दैछ, कहिले अनि दाइको समय नमिल्ने, कहिले मेरो समय नमिल्ने होइन। अनि त्यो कारणले गर्दा चाहिँ ऊ भएको। अनि अब यसो एकचोटि यहाँ एक लट त आउनै पऱ्यो, किनकि अस्ति नैको टाइम पनि म यहाँ आउने बेला चाहिँ जोस यहीँ भ्लग सुरु गर्थेँ, यहीँ भ्लग इन्डिङ गर्थेँ होइन। मौसम पनि एकदम जोस कस्तो आनन्दको छ क्या। अनि यहाँ चाहिँ ट्याक्क लियो लियो बसिरहेको क्या, डर भनेको त्यसको छ क्या, लियोको डर छ होइन। त्यहाँ लियो बसिरहेको छ, डर भन्ने कुरा त्यसको मात्रै छ, अरू कसैको पनि छैन। काँचो त काँचै होला मेवा भोका छ कि क्या यो, सुतिरहेको रहेछ त्यहाँ, सुतिरहेको छ गाइस त्यो चाहिँ होइन। त्यो टोक्छ कि फेरि खै हस्की त हस्की, तर हस्की पनि कस्तो हस्की पऱ्यो थाहा नै भएन क्या, कुन बेला आएर घ्वाप्प गरेर टोकिदिन्छ थाहा नै हुन्न क्या होइन। अनि त्यसपछि यो यताउति गरिरहेको छौँ। डिज्नील्यान्ड स्कुल ट्याक्क डिज्नील्यान्ड एकाडेमी, डिज्नील्यान्ड एकाडेमी कतिजनालाई थाहा होला स्कुलको नाम, किनकि एकदम पोखराको जोस अलिकति राम्रै चलेको स्कुल हो, कतिलाई थाहा पनि हुनसक्छ मेरो जहाँसम्म विचार लाग्छ होइन। पहिलाभन्दा चाहिँ धेरै चेन्ज भएको छ कि यहाँ चाहिँ ट्याक्क होइन। यहाँ यो भयो ट्याक्क, त्यहाँ गाडी ठाउँ नै एकदम परिवर्तन भएको छ। लक्ष्मी, लक्ष्मी यहाँ आऊ न। लक्ष्मीलाई बोलाएको आउँदैन जस्तो लाग्यो। इक्सु यहाँ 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 म भेना भन्न लाउँछु है। यहाँ आऊ। इक्सु लौ, चप्पल लाउनु पर्दैन, पर्दैन, यहाँ आऊ न, यहाँ आऊ। क्वालिटी कस्तो नराम्रो आयो क्या। ईशालाई चाहिँ ट्याक्क बाहिर लान्छु भनेर उ गरिरह, तर म बाहिर लाँदै लान्न क्या। यहाँ आऊ, कम यहाँ, यहाँ यहाँ यहाँ। हजुर के भनेको, के भनेको? यहाँ आइज, यहाँ आउन, भेना भन न फेरि, भेना भन, भेना भन।
ओए होइन कि भेना भन न, भेना भन,
Bina. Bina.
भेना भेना भन्छन्, भेना भन,
Bina.
भेना सन्चै हुनुहुन्छ भन,
Bina साचु.
हुनुहुन्छ हुनुहुन्छ।
हुन्छ।
म्याम खायो यता हो न, यता आउनु।
मा।
चुप्प देऊ गालामा, चुप्प।
पापा।
सो हेलो नमस्ते,
नासिका।
यहाँ आइसके, यहाँ चुप्प देऊ।
मा।
यसरी नदिने, चुप्प देऊ, देऊ न, बिल्ला पक्यो, देऊ न, देऊ न छिटो, देऊ न।
केमाया। अच्छा। मागरी। चापा।
के के बरबराउँदै बस्छिन् आफै, देऊ न यहाँ चुप्प, चुप्प देऊ। बल्ल फेरि। मम्मी कहाँ गएर आउनुभयो?
पैसा
मम्मी साथी दिना।
कारोबार गरेर आउनुभएको?
मम्मी।
ल उसलाई फेरि जे देखेँ त्यही खेल्नुपर्छ।
छाता ल्याउँदा अतले च्याप्यो आबे यहाँ त
छाताले उ गर्छ इच्छा, छाताले के गर्छ थाहा? च्याप्छ हातमा।
ट्याप ट्याप ट्याप।
मम्मी साथी दिना।
छाती दिनु हुँदैन।
हुँदैन, म लुकाइदिन्छु, लुकाइदिन्छु।
अहिले धुर धुर बनाएर अहिले सबै भ्यायो।
हरायो। सो गाइस छाताले अलिकति यताउति घाउ बनाउँछ नि त, त्यो कारणले गर्दा। ल अहिले आउँछ यता। अलराइट गाइस, अनि आजको भिडियो चाहिँ यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। अनि खासै त्यति लामो भ्लग चाहिँ गर्न पाइनँ, त्यस्तै यस्तै भइरहेको छ होइन। अनि त्यही हो, अब यताउति गरियो, खानासाना खाइयो, जो होस्, अरू त के भन्नु, भ्लग स्टार्ट लक्ष्मीले गरेको, इन्डिङ चाहिँ मैले गरिरहेको छु क्या होइन। त्यसपछि अब हल्का अब म र लक्ष्मी चाहिँ यो कोठामा सुतिराखौँ, किनकि हामी भनेको अब सधैँ यहाँ आएर बसिराख्ने पनि हुँदैन नि त, कहिले कसो हुन्छ। अनि यो टाइममा चाहिँ अब जे होस् त्योभन्दा पनि यस्तो भइदियो क्या, के अरे अब भाउजू र लक्ष्मी सुत्छन्, भाउजू र लक्ष्मी सुत्नुहुन्छ होइन, अनि म र दाइ सुत्छौँ। अनि कहिले कसो दाइ र म यहाँ सुत्छौँ भने, कहिले कसो दाइ र म यहाँ सुत्छौँ भने, कहिले कसो लक्ष्मी र म उता सुत्छौँ, कहिले कसो लक्ष्मी र म यहाँ सुत्यौँ भने दाइ र भाउजू उता सुत्नुहुन्छ, कहिले कसो दाइ र भाउजू यहाँ सुत्नुभयो भने म र लक्ष्मी उता सुत्छौँ, कि त कहिले कसो लक्ष्मी र भाउजू उता कोठामा, हामी केटाहरू यो कोठामा, त्यसरी चाहिँ हामीले यताउति गर्छौँ होइन। सो गाइज, अनि क्यामेरा त बाल्नै, ए बत्ती त बाल्नै पऱ्यो। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डेकोरेसन यस्तो दामी बनाउनु भएको रहेछ कि दाइहरूले होइन, ट्याक्क डेकोरेसन यताउति ट्याक्क चिटिच्याट्ट गरेर मिलाएर राख्नु भएको रहेछ। यतिको चाहिँ जो फोटोहरू फेरि हामीलाई चाहिँ फाप्दै फाप्दैन कि, त्यही भएर हामीले त्यति साह्रो राख्दैनौँ होइन। तर यहाँ देख्न सक्नुहुन्छ डेकोरेसन चाहिँ एकदम दामी नै बनाएर राख्नु भयो क्या ट्याक्क होइन। स्टार्टिङदेखि नै देखाउँछु म होइन। यो चाहिँ एकदम मान्नै पर्छ अरे कि, किनकि यसमा 7वटा घोडा हुन्छ कि यो कसैले गर्नै पर्छ भन्ने छैन क्या, किनकि यो भनेको एउटा के छ कि यसमा यो समथिङ त्यस्तै के के छ होइन। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो तिहारको फोटो। अनि त्यसपछि यो चाहिँ दाइ भाउजू चाहिँ उसको के अरे उसमा के इलामको बेलाको फोटो। अनि यो कस्तो स्क्र्याच भएछ यार, मम्मीको र मम्मी ए यो प्रतीक्षाले दिएको होइन। ट्याक्क यसरी यसरी सबै गिफ्टहरू सबै सम्हालेर राख्नु भएको छ क्या। अनि यहाँ भयो होइन यो सुजन दाईको, यहाँ दाइ भाउजू ट्याक्क यहाँ पनि छ। अनि म त कुनै फोटोमा पनि छैन यार, लक्ष्मी छ तर म छैन क्या, किन होइन म आखिर हुनुपर्छ म कतै न कता। बल्ल देखेँ कि छु नि म, यहाँ छु, यहाँ छु म, एउटा मात्रै छु म, खासै त्यति साह्रो फोटो खिच्दिनँ नि त मैले, त्यही भएर हो होइन। एउटा अझ अरू नि हेर्छु, अझै पाइन्छ कि कतै कतै पाएला कि छैन, त्यही एउटा मात्रै रहेछ। खासै यस्तो हो कि गाइस, फेरि म खासै फोटोसोटो यताउति खिच्दिनँ नि त, त्यो कारणले गर्दा पनि भयो होइन। जस एउटा छ त्यो पनि त्यो लक्ष्मी र मैले नै उसको बेला एनिभर्सरीको बेला दिए जस्तो मानेको छु होइन। अनि जस यताउति गरियो अब ट्याक्क। अब हाम्रो भनेको अब घरमा कोही पनि छैन, दिदी अब उता गाउँ जानुहुन्छ अरे। अनि लक्ष्मी र म मात्रै पोखरामा पनि के बस्नु भनेर हामी चाहिँ यता, ए पोखरा भन्दा चाहिँ काठमाडौँमा पनि दुईजना मात्रै किन बस्नु, हाम्रो परिवार यता छँदैछ, हामी किन दसैँ खल्लो मनाउनु होइन। दसैँ भनेको अब सधैँ आइरहने चाडपर्व पनि होइन, वर्षमा एकचोटि आउने चाडपर्व हो। ट्याक्क त्यति बेला अब अलिकति उ नगरी के गर्नु भन्ने सोचले पनि हामी आएको हो होइन। अनि जोस अब यहाँ आएपछि अब मम्मीहरूलाई पनि ज्वाइँ छोरी छैनन् भने अलिकति खल्लो हुन्छ नि त, भएन भने। त्यो कारणले गर्दा अब यस्तो छ, अब कतिजनाले त नहिँड्नु यो टाइममा, नहिँडेको राम्रो भन्नुहुन्छ होइन। जोस त्यो कुरा ठिक छ, किनकि लक्ष्मीलाई चाहिँ ट्याक्क फ्लाइटमा लगेको नि त, फ्लाइटमा लाने फेरि फ्लाइटमै पठाउने, त्यसरी चाहिँ गरिरहेको छौँ होइन। त्यही हो गाइज, यताउति गरियो। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथै माया पनि गरिदिनु होला। यति भन्दा पनि बिदा दिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल है त।